अब छोरी पाउनु पर्यो, छोराहरू मात्र भए, छोरी भयो भने छुट्टै रमाइलो हुन्छ घर पनि। अब उमेर ढल्केपछि छोरीले जति माया चाहिँ नि छोराहरूको त्यति धेरै हुँदैन। जताततै भनेको सुनिन्छ नि, बिहा छोरी चाहिँ नि बिहा गरेपछि छोरा लिएर आउँछ ज्वाइँ, छोरो चाहिँ नि बिहा गरेपछि आफ्नो रहँदैन, बुहारीको हुन्छ भन्ने छ नि त। त्यही भन्ने कुरा अब सुनिआएको होइन। त्यही बेलामा चाहिँ एकचोटि मैले केही वर्ष अगाडि बच्चाहरूलाई अब मन पनि चोर्नु पऱ्यो भनेर, अब गएर चाहिँ एउटा छोरी लिएर आउनु पऱ्यो, पाउनु पऱ्यो हेर भनेर भनेको होइन। अनि एउटा छोरोले त कति कति थियो, 5, 6, 7 वर्षको थियो होइन, त्यही 4-5 वर्ष अगाडिको कुरा। अब उसले भनेको होइन, तँलाई थाहा छ बच्चाहरू कति महँगा हुन्छन्, पर्दैन लिएर आउन, हामीसँग त समय बिताउन टाइम पाएको छैन, अर्को बच्चा लिएर आएर नि कसरी हुर्काउने, हामीलाई राम्रोसँग हुर्काएन भनेर भने कि। अनि हो त हो भन्ने कुरा भयो होइन। त्योभन्दा केही वर्ष अगाडि उनीहरूले चाहिँ मेरो बर्थडेमा के ल्याउने त गिफ्ट भन्दाखेरि हस्पिटल जा बहिनी लिएर आइज भनेको थिएँ उनीहरू 3-4 वर्ष हुँदाखेरि। त्यो 2-3 वर्षमा त उनीहरूको कुरै चेन्ज भइसक्यो क्या है उनीहरू अब। अनि त्यसपछि फेरि अब यहाँ कतिजनाले सोधिरहेको हुन्छन्, मलाई दुइटा मात्र बच्चा छ, तेस्रो बच्चा पाउन मन लागेको छ भनेर सोध्नुहुन्छ क्या। कति वर्षको हुनुभयो भने 36, 37, कति कति वर्षको हुनुभयो भने मलाई के सोधिरहेको त, आफ्नै बच्चालाई सोध न, सोध न कतिको समय दिइरहनु भएको छ तपाईँले, कतिको उनीहरूको ख्याल गरिरहनु भएको छ, आफूलाई कतिको चाहिँ ख्याल गरिरहनु भएको छ, मलाई किन सोध्नुहुन्छ भनिदिन्छु कि म पनि होइन। तपाईँहरूको बच्चाहरूले चाहिँ त्यो भन्छन् कि भन्दैनन्। अनि अर्को कुरो के गर्छन् थाहा छ, साह्रै दुःख भयो बच्चाहरूलाई, पछि गएर चाहिँ यिनीहरूले नि हामीलाई यो गर्ला नि त्यो गर्ला भने नेपाली उसमा त्यतिकै उनीहरूको मन चोर्नलाई जिस्काउनलाई भनिरहेको बेला हुन्छ नि कहिलेकाहीँ। आफ्नो जिम्मेवारी पुरा गरेको नि के तकमा लगाइदिनु पऱ्यो, हामीले आउँछु भनेर आएको हो र, तिमीहरूले आफूले लिएर आएको आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो नि त। अनि हामीलाई हेर्दैन भने तिमीहरूलाई कहाँ हेर्छु, तिमीहरू आफै गरेर खाने हो, मैले त मेरो परिवार हुर्काउनु पऱ्यो, मेरो परिवारलाई गर्नु परेन, मेरो छोराछोरी हुर्काउनु परेन पो भन्छन्। कस्तो गजब के, ट्याप ट्याप। अनि दङ्ग पर्छु, जे होस् मनको कुरा भन्न सक्ने छन् नडराइकन निर्धक्कसँग। हामी पनि यस्तै भन्न सक्ने भए भए सानै उमेरदेखि हामीलाई त बोल्यो कि ए ठुलो मान्छेसँग मुख फुकेर लाग्छस् भनेर दारा किटिहाल्थेँ, ए बोल्नु आउँदो रहेछ चुपचाप ला, मनको कुरा मनैमा राख्यो, लानु त लाग्थ्यो नि, कति कुरा चाहिँ नि चित्त बुझ्दैन थियो, बाआमाको वरिपरिको मान्छेको भन्न हुँदैन थियो। बच्चा त हाम्रो पालामा त देख्ने मात्रै हो, सुन्ने हुन्थेन। जे होस् खुसी चाहिँ लाग्छ कि। तपाईँहरूको बच्चाहरूले भन्दैनन्, हामी त ट्याप ट्याप पारेर कहाँ छु भनेर। अस्ति एउटा साथीकोमा हेल्प माग्नु पऱ्यो बाबुआमालाई, आफ्नो आमाको हुने रेस्पोन्सिबिलिटी चाहिँ पन्छिन पाइन्छ, खुरुक्क हामीसँग समय बिता भनेर भन्छन् क्या, लिएर त आफ्नो काम गर भन्छन्। तपाईँहरूको गर्दैनन्, मेरो त गर्छन्, त्यसैमा खुसी छु।